यो आदिवासीहरू अब अरूको लागि लड्दैनौ, हामी आफ्नै र आफ्नैको लागि लड्छौँ। 5000 वर्षभन्दा पुरानो सभ्यता स्थापित गर्नुको लागि लड्छौँ। हाम्रो पहिचान मेटेको छ, त्यो पहिचान लेखाउनुको लागि लड्छौँ। हाम्रो अधिकार खोसिएको छ, त्यो माग्नुलाई लड्छौँ। यो महेन्द्र चोक भन्छ, जुन सामन्ती राजा भन्छौँ हामी। सामन्ती राजा मरिसके, अब सामन्ती राजाको नामबाट यहाँ महेन्द्र चोक होइन, यही चोकमा हाम्रा लाजिहाङ कुटाइ खाएर शहीद बनेको छ। अब यो चोकलाई अब यो पहिचानवादीहरूले लाजिहाङ चोक बनाएर छोड्नुपर्छ। यदि बन्दुकको नाल उठिसकेपछि देश खोक्राउने र जनता झोक्राउने ध्वासे र भैँसेहरू नदी नाला हिमाल बेची खाइसकेर अनि फेरि एमसिसीको नाममा यो देशै बन्धक बेच्नु खोज्ने होसियार, पत्ता साफ खन्ती क्लास नपरी बन्दुक फ्याँक्नु नपरोस्। बन्दुकको नालले फेरि लेख्नु नपरोस्। यदि बन्दुकको नाल उठिसकेपछि देश खोक्राउने र जनता झोक्राउने ध्वासे र भैँसेहरू नदी नाला हिमाल बेची खाइसकेर अनि फेरि एमसिसीको नाममा यो देशै बन्धक बेच्नु खोज्ने होसियार, पत्ता साफ खन्ती क्लास नपरी बन्दुक फ्याँक्नु नपरोस्। प्रथम विश्वयुद्धमा लडे, दोस्रो विश्वयुद्धमा लडे, भारत आजाद गर्नलाई पनि लडे र नेपालको राणा शासन 104 वर्षको राणा शासन फ्याँक्नुलाई पनि लडे र पञ्चायती व्यवस्था फ्याँक्नुलाई पनि हामी लड्यौँ र राजतन्त्र पनि लड्यौँ र नेपालका ठुल्ठुला पार्टी बनाउनेहरू एमाले, काङ्ग्रेस, माओवादीहरूलाई ठुल्ठुला पार्टी बनाउनु लड्यौँ। तर अझै पनि हामी थाकेका छैनौँ। तर अब अरूको लागि हामी लड्दैनौँ। यो आदिवासीहरू अब अरूको लागि लड्दैनौ, हामी आफ्नै र आफ्नैको लागि लड्छौँ। 5000 वर्षभन्दा पुरानो सभ्यता स्थापित गर्नुको लागि लड्छौँ। हाम्रो पहिचान मेटेको छ, त्यो पहिचान लेखाउनुको लागि लड्छौँ। हाम्रो अधिकार खोसिएको छ, त्यो माग्नुलाई लड्छौँ। शान्तिपूर्णद्वारा माग्दा कठार खोसेर लिनुको लागि आज युवाहरू प्रत्येक जिल्लामा युवा जस्ताहरू गठन हुँदैछ। भर्खरै 30 गते, भदौ 30 गते झापामा 1501 गठन भएको छ। त्यो युवा जस्ताहरू अब विदेश जानुलाई होइन, अब त्यो युवा जस्ताहरूले पासपोर्टहरू बकसमा र दराजमा थन्काइसके। जबसम्म यो कोशी प्रदेश खारेज गर्दैन तबसम्म यो आन्दोलनमा समर्पित गर्ने भनेर यो लिम्बन मुनि माटोको कसम खाएर यहाँ तयार भइसकेको छ। त्यसैले अब अर्को यो महेन्द्र चोक भन्छ, जुन सामन्ती राजा भन्छौँ हामी। सामन्ती राजा मरिसके, अब सामन्ती राजाको नामबाट यहाँ महेन्द्र चोक होइन, यही चोकमा हाम्रा लाजिहाङ कुटाइ खाएर शहीद बनेको छ। अब यो चोकलाई अब यो पहिचानवादीहरूले लाजिहाङ चोक बनाएर छोड्नुपर्छ। र अन्तमा म के भन्छु भने यो देशमा एकात्मक शासन चलेको 250 वर्ष भयो। यसलाई समूल नष्ट गर्नुको लागि यो पहिचानवादीहरूको सङ्गठन हो, यो पहिचानवादीहरूको भेला हो। अब यो देशमा विश्वमा 260वटा मुलुकमा चल्ने शासन प्रणाली एकात्मक र सङ्घात्मक नै हो। नेपालमा चलेको 250 वर्ष भयो एकात्मक शासन, यसले यो फेल भयो भनिरहनु पर्दैन। आज संसारको गरिब दरिद्र राष्ट्र बन्यो, संसारको भ्रष्टाचारको नम्बर 1 देशमा बन्यो र मानव उल्लङ्घन गर्ने मान्ने नम्बर 1 बन्यो यो शासन प्रणाली। अहिले संविधानमा सङ्घीय, यो नाम मात्रैको सङ्घीय, हामीले चाहेको यस्तो सङ्घीय होइन। हामीले चाहेको सङ्घीय अब यहाँ स्थापित गर्नुको लागि आज सङ्घर्ष समितिहरू, आज पहिचानवादीहरू, हामी यहाँ यो अहिलेको लडाइँ पहिचान चाहने र पहिचान नचाहनेको लडाइँ हो। हामीले पहिचान किन खोजिरहेको छौँ भने हाम्रो पहिचान मेटेको छ।
125 जातिमध्ये एउटा जातिको मात्रै पहिचान स्थापित छ, 124को यहाँ मरेको छ, मारिएको छ। त्यसैले यो देशको 3 करोड नेपाली जनतामध्ये 124 जातिहरूको यो माग हो, यो आन्दोलन हो। यो आन्दोलन हामी जसरी पनि जितेर छोड्नेछौँ।